प्राइजहरू चाहिँ कति प्रमिलालाई चाहिँ आयो त?
ल है ल है ल है।
मलाई चाहिँ त्यस्तो प्राइज भनेर मेरो दाईहरूले माया गरिदिनु भएको छ। दाईहरूको माया नै मलाई ठुलो कुरा हो होइन। एभ्री कुरा त्यो पैसा नै सबै कुरा ठुलो होइन होइन। अनि अब उहाँहरूले माया गरेर अब हाम्रो साथीहरूलाई दिनुभयो, त्यो उहाँहरूको ठाउँमा छ होइन। अनि त्यो राम्रो कुरा पनि हो कसैले माया गरेर दिनु, र मलाई पनि माया गरेर अब माया गर्नुभएको छ होइन। यो गीतमा मलाई फर्स्टमा त गीतै उपहार दिनुभएको छ, एकदम खुसी लागिरहेको छ। हजुरसँगै होला फर्स्ट इन्टरभ्यूमा चाहिँ कुरा भएको थियो, दाजुले उपहार भनेर याद छ मलाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विशाल चौतारी टिभीमा स्वागत छ।
Thank you so much.
धन्यवाद दर्शक, नमस्ते, सेवा।
यो ओके, गीत पनि रिलिज भइसकेको छ होइन, कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ देवेशबाट?
प्रतिक्रिया त अब राम्रै भइरहेछ होइन, जस बाँकी अझै दाजुले मजाले भनिदिनुहुन्छ
होइन, यस्तो छ, मजाले भन्नु खिप्नु त्यति आउँदैन होइन, खिपेर खिपेर भन्दा तर एटलिस्टमा के छ भन्दाखेरि अब राम्रै गइराखेको छ होइन, राम्रै प्रतिक्रिया।
होइन। लिरिसिस्ट उहाँ हुनुहुन्छ, मजाले फुलबुट्टा भनिदिनुहुन्छ कि।
र त्यो त अब कस्तो भने युट्युबको कमेन्टहरूले पनि बताउँछ, कमेन्टहरू पनि अब हेरिराखेको छ। लगभग लगभग 99% कमेन्ट राम्रो र पोजिटिभ छ। अनि अब म गीतकार हुँ, गीतकारलाई भन्दा धेरै त गायक गायिकालाई थाहा हुन्छ अझ होइन।
गायिकाबाट जान्न चाहेँ।
राम्रो रेस्पोन्स आइरहेको छ, सबैजनाले मन पराइदिनु भएको छ। यो चाहिँ मेरो सेकेन्ड सङ भयो हाम्रो देवेशजीसँग। हाम्रो दाजुले यति मिठो गीत लेख्नु भएको छ, उहाँकै अरेन्जमेन्ट हो।
सङ्गीत हेरेर
अनि गीत एकदम राम्रो भएको छ। अनि यो चाहिँ अब डिफ्रेन्ट टाइपको एउटा भयो, लाइक अब अरूले चाहिँ मैले पप प्याटर्न यस्तै रक यस्तो मात्र गाउँछ भनिरहेको छ होइन, तर यसमा चाहिँ यो चाहिँ लोक भाकामा छ होइन, लोक बेसमा। अनि यति मिठो अरेन्ज गर्नुभएको छ। अनि यो चाहिँ डिफ्रेन्ट हुन आयो मैले गाउँदा चाहिँ, अनि त्यही भएर राम्रो लागिरहेको छ, सबैजनाले राम्रै रेस्पोन्स दिनु भइरहेछ।
Thank you. यसको लागि मैले उहाँहरूलाई पास गरिदिएको यो क्वेसन चाहिँ।
ओके, यो रिलिज भएको गीतै हामी विशाल चौतारी टिभी हेरेर बस्नुभएका दर्शकहरूको लागि सुनाउन अनि सुन्न चाहन्छौँ।
हुन्छ, गिटारमा है त
ल म ताली बजाउँ कि के गरौँ, गीतकारको त कामै पो नहुँदो रहेछ त।
गाइदिउँ है त, लिपसिङ हानिदिनुहोस् न,
फेरि हाम्रो उल्सन काका रिसाउनुहुन्छ होला नि त होइन,
रिसाउनुहुन्न होला।
मेरो काम चाहिँ उहाँले गरिदिनु भएछ भनेर त होइन।
यो गीत चाहिँ स्टार्टिङ चाहिँ मेरोबाट थियो, आज चाहिँ देवेशजीले गाउनुहुन्छ।
ओके, न्यू भर्सन टाइपको होला।
भेटैमा भयो सोल्टिनी जिउ माइबेनी मेलैमा, हो भेटैमा भयो सोल्टिनी जिउ माइबेनी मेलैमा, भिर फुल टिपी सोल्टिनी जिउ लगाइदिउँला सिरैमा, हो बाँसुरी कप्टेरो सोल्टिनी जिउ के मान्नु अप्ठ्यारो, सोल्टिनी जिउ नमान्नु अप्ठ्यारो।
भेटैमा भयो सोल्टी ज्यू माइमेनी मेलैमा, भेटैमा भयो सोल्टी ज्यू माइबेनी मेलैमा, भिर फुल टिपे सोल्टी ज्यू लगाइदिनु सिरैमा, हो बाँसुरी कप्टेरो सोल्टी ज्यू नमान्नु अप्ठ्यारो, सोल्टी ज्यू नमान्नु अप्ठ्यारो।
बाँकी चाहिँ युट्युबमा हेर्नु।
Thank you.
युट्युब हेरेर।
ओके, एकदमै राम्रो। यो गीतको प्रमोसनहरू होइन के कसरी गरिरहनु भएको छ? तिहार लगत्तै चाहिँ यो गीतलाई सार्वजनिक पनि गर्नुभयो होइन, तिहारको गीतहरू अवश्य अहिले आइरहेको समयमा अलिकति गाह्रो पनि थियो होला होइन, कस्तो? मैले कोबाट जान्न चाहेँ? देवेशबाटै।
ओके, यस।
अब जस्तै अब अरू गीतहरू जसरी त त्यसरी नै हो, तर अलिकति केही अब यसपालि हामीले चाहिँ मेन कुरो चाहिँ कभर कम्पिटिसन है त्यो हुनेवाला छ।
कभर कम्पिटिसन गराउँदैछौँ, हुनेवाला छ।
अनि प्लस जस्तै अहिले यहाँ इन्टरभ्यू दिइरहेको छ, यो पनि एउटा प्रमोसनकै हो होइन, यसरी नै गरिरहेछौँ।
प्रमोसनै हो, प्रमोसनै हो। जस्तो विशाल चौतारी टिभी होइन, जस्तो अब तपाईँहरू जस्तो मिडियाले साथ दिनुभएको छ, सबैभन्दा मुख्य कुरो न्युजहरू आइरहेको छ, न्युजहरू कभर भइरहेको छ। अब जहाँसम्म लाग्छ न्युजहरू यति धेरै छन्, कति सेयर गरिरहेको छैन होइन, कति अझै पनि सेयर भएर तपाईँहरू जस्तो मिडियाले चाहिँ साथ दिनुभएको छ, यही त हो नि सबैभन्दा हुने।
यति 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 राम्रो गीतहरूलाई हामीले पनि प्रमोसन गर्नु पाउँदाखेरि, गीत सङ्गीतलाई सेवा गर्नु पाउँदाखेरि एकदमै खुसी लाग्छ होइन। अब गीतहरूलाई कसरी यो कभर प्रतियोगिता पनि गर्नु हुँदै रहेछ होइन, यसको चाहिँ थोरै बताइदिनु न।
अब यो चाहिँ कस्तो भएको छ भने साथीहरूसँग चाहिँ नि सल्लाह चाहिँ भइरहेको छ होइन। अब यसलाई कसरी जाने भन्ने, फर्स्ट सेकेन्ड थर्ड छुट्याउने हो कि सिङ्गल गर्ने, युट्युबको भ्युवर्सको आधारमा दिने हो कि कसरी जाने भनेर चाहिँ अब सल्लाह चाहिँ भइरहेछ। तर कहिलेदेखि हामी यसलाई उ गर्छौँ भन्ने चाहिँ त्यो फाइनल भइसकेको छैन। अब तसर्थ अब अरू त अब गीत जहाँसम्म लाग्छ प्रमिलालाई चाहिँ रक स्टार भनेर भनिरहँदा उसलाई आफैलाई पनि चुनौती थियो, राइट हो नि यो गीत। किन भन्दाखेरि प्रमिलाले चाहिँ पप मात्रै गाउँछ भन्ने एउटा दर्शकहरूलाई चाहिँ यो एउटा जवाफ पनि हो। प्रमिला राई चाहिँ त्यो झापटै हो, प्रमिला राईको चाहिँ होइन, झापटै हो। किन भन्दाखेरि प्रमिलाले पप मात्रै गीत गाउँछ, रक मात्रै गाउँछ भनेर म्याक्सिमम् दर्शकहरूले भन्ने हुने ठाउँमा उसले लोकबेसको गीतहरू पनि त मजाले गरेको छ भनेर त एउटा भर्सटाइल भन्न सकिन्छ प्रमिलालाई होइन।
प्रमिलाले चाहिँ आफूलाई कसरी परिभाषित गर्नुहुन्छ, आफू भर्सटाइल छु या रक स्टारमै ठिक छु जस्तो लाग्छ?
होइन, म्युजिक अब हामीले कस्तो हुन्छ होइन, सबैजनाको आफ्नो आफ्नो चोइस हुन्छ। कसैलाई अब रक पप मनपर्ने हुन्छ, कसैलाई लो बेस मात्र मनपर्ने हुन्छ होइन। त्यो अब कन्ट्री वाइज अनि कसैको त्यो अब कम्युनिटी अब कस्तो टाइपको सुन्ने होइन, उहाँहरूको त्यसमा पनि भर पर्छ। र अब एउटा सिङ्गर भएको नाताले एभ्री काइन्ड अफ सङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब लाइक अब मेरो पपमा अब राम्रो हुन्छ भन्ने, तर मैले लोकमा पनि म किन नगाउने, म गाउन सक्छु भन्ने टाइपले चाहिँ मैले गरिरहेको छु। अब पब्लिकले मन पराइदिनु भइरहेको छ अनि मलाई त्यसैमा खुसी लागिरहेको छ। Thank you.
जस्तो नेपाल आइडलबाट बाहिर निस्किसकेपछि अहिले त अब विनरहरू पनि सबै घोषित भइसक्नुभयो होइन, कामको आधारमा प्रमिला एकदमै व्यस्त देखिरहेछ होइन, त्यो हिसाबले यो सफलता होइन, दर्शकको साथ माया पाउँदाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई?
अब त्यो त कस्तो लाग्छ भन्दा अभियसली खुसी लाग्छ,
होइन, त्यो सपना जस्तो लाग्दैन? किनभनेदेखि सङ्गीतमा हुन्छ नि अलिकति लङ टाइमसम्म पनि सङ्घर्ष गरेर पनि नआइराखेको मान्छेहरू धेरै छ होइन, यो भिडमा चाहिँ तपाईँ एकदमै चाँडो इस्टाब्लिस हुनुभयो होइन, पहिलो गीत पनि एकदमै दर्शकले माया साथ दिए होइन, यो हिसाब
लाग्छ किन अब त्यो एकदम खुसी लाग्छ, किनभने आफूले नसोचेको कुरा एकैचोटि हुँदाखेरि त्यो त के हुन्छ हुन्छ, एकदम खुसी लाग्छ है। अब हुन्छ नि, अब कति थाहा छ अब यो इन्डस्ट्रीमा मान्छेले अब कति धेरै ट्राई गरिरहनु भएको छ उहाँहरूले होइन। अब उहाँहरूको अब क्यापेसिटी हुँदा हुँदा पनि अब उहाँहरूले अब एउटा राम्रो प्लेटफर्म पाइरहनु भएको छैन होइन। अनि त्यो चाहिँ अब मैले पाएँ अनि म त्यसमा एकदमै खुसी छु, सेटिस्फाई छु। अनि अब दर्शकले यति धेरै मन पराइदिनु भएको छ मेरो गीतहरू पनि। अब यो सेकेन्ड गीत भयो, फर्स्ट पनि त्यत्तिकै मन पराइदिनु भयो, सेकेन्ड पनि त्यत्तिकै राम्रो भइरहेको छ। अब मलाई पनि थाहा छ होइन, अब हाम्रो मेहनत पनि थियो, दाजुहरूको झन् यति धेरै मेहनत थियो होइन। अनि बाहिरबाट पनि हामीलाई दाईहरूले दिदीहरूले त्यति नै धेरै साथ दिनुभयो, सहयोग गर्नुभयो होइन। उहाँहरूलाई एकदम धेरै मुरी मुरी धन्यवाद। अनि उहाँहरूको सहयोग बिना त यो सम्भवै हुन सक्दैन, लाइक एकदम गाह्रो हुन्छ, किनभने अब सबै चिजको लागि एउटा सपोर्ट चाहिन्छ होइन, विदाउट सपोर्ट त इम्पोसिबलै जस्तो हुन्छ। अनि उहाँहरूको सहयोगले अनि भ्युवर्सहरूले यति हेल्प गरिदिनु भयो, उहाँहरूले पनि मन पराइदिनु भएको छ होइन। अनि त्यसमा एकदमै खुसी छु र एकदम उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म एकदम मलाई त ह्याप्पी छु म त एकदम।
जस्तो अब नेपाल आइडलबाटै बाहिरिसकेका जति पनि हुन्छ नि, जति पनि टप 10 मान्छेहरू होइन, जस्तो सागर आलेले चाहिँ विभिन्न समाचारहरू आए, 1 करोड दिए, 1 करोड पाए, यस्तो प्राइजहरू चाहिँ कति प्रमिलालाई चाहिँ आयो त?
ल है ल है ल है।
मलाई चाहिँ त्यस्तो प्राइज भनेर मेरो दाईहरूले माया गरिदिनु भएको छ। दाईहरूको माया नै मलाई ठुलो कुरा हो होइन। एभ्री कुरा त्यो पैसा नै सबै कुरा ठुलो होइन होइन। अनि अब उहाँहरूले माया गरेर अब हाम्रो साथीहरूलाई दिनुभयो, त्यो उहाँहरूको ठाउँमा छ होइन। अनि त्यो राम्रो कुरा पनि हो कसैले माया गरेर दिनु, र मलाई पनि माया गरेर अब माया गर्नुभएको छ होइन। यो गीतमा मलाई फर्स्टमा त गीतै उपहार दिनुभएको छ, एकदम खुसी लागिरहेको छ। हजुरसँगै होला फर्स्ट इन्टरभ्यूमा चाहिँ कुरा भएको थियो दाजुले उपहार भनेर, याद छ मलाई।
हो।
अनि यति राम्रो गीत भएको छ, मलाई यही नै ठुलो कुरा हो होइन। त्योभन्दा उता मलाई यो चाहिन्छ, मलाई यो भएन भनेर चाहिँ मलाई त्यो केही पनि यस्तो कमी कमजोरी त्यस्तो लाग्दैन। अनि मलाई केही यसको बारेमा नराम्रो भन्नु नै छैन, म एकदमै खुसी छु।
मैले बहिनी बोल्दा बोल्दै थोरै उ पनि गरेँ। जस्तो पैसाको कुरो आउँदाखेरि हामीले पनि पैसै दिन सक्थ्यौँ बहिनीलाई, तर के छ भने हामीले चाहिँ साथीहरू मेरो धेरै हुनुहुन्छ यसमा, म अहिले एकछिनपछि सबैको नाम पनि लिन्छु। जापानदेखि ल्याएर, कोरियादेखि ल्याएर, साइप्रसदेखि ल्याएर, दुबई, यता थुप्रो छौँ, मलेसिया, हामी थुप्रो टिम छौँ यसमा। हामीले पैसा दिने कि भनेर कतिले पनि भन्न भएको थियो होइन, तर हामीले आएर चाहिँ के गर्यौँ भन्दाखेरि फेरि छलफल गर्दै जाँदाखेरि मेरो आत्मीय मित्र जलनजी र सृजना बहिनीले चाहिँ के भन्नुभयो भन्दाखेरि पैसा दिनु भनेको चाहिँ त्यो अलिकति ऊ हुन्छ, बरु गीतै उपहार दिउँ भने बहिनीलाई होइन, बहिनीको एउटा प्लस पोइन्ट पनि हुन्छ। ऊ अब काम अहिले प्रोग्राममा व्यस्त भएको कारणले भोलिको दिनहरूमा उसलाई गीत आउनु ढिलो हुनसक्छ, बरु हामीले गीतै बनाइदिउँ भने त उसलाई भोलि गएर त्यही गीतले पनि एउटा उ गर्न सक्छ, बरु गीत दिउँ न त भन्ने भयो। त्यसरी गर्दा गर्दै हामीले चाहिँ बहिनीलाई चाहिँ दिएको, नत्र हामीले चाहिँ त्यही पैसा जति खर्च भएको छ भिडियो, म्युजिक भिडियोदेखि अडियो सबै गर्दाखेरि खर्च भएको पैसा नै दिन पनि सक्थ्यौँ नि होइन। तर हामीले चाहिँ के छ भने उसलाई भोलि सङ्गीतमै चाहिँ केही गरोस् र सङ्गीतमै केही गर्छिन् बहिनीले भनेर चाहिँ एउटा मैले अघि पनि भनिहालेँ, अब रक गीत मात्रै प्रमिलाले गाउँछ भन्ने टाइपको बजारमा हल्ला हुँदाखेरि अनि चाहिँ उसले गतिलो झापड पनि हानेको छ कि रक मात्रै गाउने भन्नेलाई होइन, त्यही पनि हो नि होइन। दिवस के कसो यता जानुहोस् न।
हजुर ठिक होइन, ठिकै छ, म सुनिरहेको थिएँ, कुरो एउटै हो। रक अनि म थोरै बरु गीतको बारेमा बोल्दिनँ चाहे, जस्तै किन भन्दाखेरि अब पैसा सबै कुरो होइन नि त। किन भन्दाखेरि पैसा एकदमै चञ्चलै हुन्छ कि आयो गयो थाहा नै हुँदैन। किन भन्दाखेरि फर इक्जाम्पल हामी अब 1000 रुपियाँ लिएर बाहिर निस्क्यो भने भरे बिहान निस्क्यो भने साँझमा आयो भने त्यो साँझमै त्यो हिसाब मिल्दैन कि होइन, 999 होला होइन, तर त्यो 1 कहाँ गयो थाहा हुँदैन कि, पैसा एकदमै चञ्चले हुन्छ। सो त्यसमाथि अब हामी जस्तो भन्नाले म्युजिसियनलाई, एउटा कलाकारलाई यो गीत जस्तो ठुलो कुरो त कुनै पनि हुन सक्दैन होइन। किन भन्दाखेरि हामी मरेर जाला तर हाम्रो जुन यो सृजना त बाँचिरहन्छ। अनि अब यो गीत चाहिँ अब थोरै भन्न चाहेँ, किन भन्दाखेरि खासमा म आफै मलाई पनि नेपाल तारामा रक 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 भनिराख्नुहुन्थ्यो। रक नराम्रो होइन, रक राम्रो छ, एउटा सबै सबै खालको गीत सुन्नुपर्छ, जस्तै अघि उसले भने जस्तै होइन। अब गीत चाहिँ कस्तो बनाउने भन्दाखेरि अब हामीसँग अहिले लिस्ट दाजुले भनिदिनुहुन्छ, यहाँ मैले सबैजनाको छ हामीसँग। अनि त्यत्रोजना अब प्रवासमा बसेर पनि अब नेपाली गीत सङ्गीतलाई यति धेरै माया गरिदिनु भएको छ होइन, हामीलाई सपोर्ट गरिदिइराख्नु भएको छ। हामीमा एउटा के भन्छ, एउटा यिनीहरूले चाहिँ गर्न सक्छ है भन्ने एउटा विश्वासका साथ, एउटा मायाले होइन, अब विश्वास पनि त हो नि, पत्याएर हो नि त, यिनीहरूले गरेको चाहिँ खेर जाँदैन है भन्ने सोचले हामीलाई यत्रो सपोर्ट गरिदिनु भएको छ त।
खुबी देखेर पनि हो।
अब शब्द आयो उहाँको, मैले छानेँ, उहाँलाई पनि दुःख दिएको छु मैले, किनभने दुई तिनचोटि
सम्भवतः गीतमा गीत मैले लेखेको खण्डमा लगभग 300 भन्दा बढी मेरो गीत रेकर्डेड छन् र सबैभन्दा दुःख दिएको भने देवेशले होला मलाई यो गीतमा।
होइन होइन अब
भनिसकेपछि चुजी सङ्गीत
चुजी सङ्गीतकार पनि भन्ने मैले होइन, मलाई काटछाट दुईटा शब्दै निकालिदिइरहेको छ दाजु, त्यो चाहिँ अर्को गीत बनाउनु ल भनेर।
होइन त्यो होइन त्यति साह्रो त होइन, तर हजुर
रिजेक्टेड हो क्या हो?
रिजेक्टेड त नभनौँ, सबै राम्रै थियो। तर अब कस्तो बनाउने भन्दाखेरि अब सोच्नु पऱ्यो, उहाँले लिरिक्स लेख्नु भएको थियो अनि फोल्क नै किन छानेको भन्दा जस्तै एउटा भर्सिट्यालिटीको पनि कुरा आयो। अनि मेन कुरा चाहिँ जस्तै अब हामी नेपाली आर्टिस्ट भएर जति पनि हामी देश विदेशमा प्रोग्राम गर्छ त अब हामीले अब एउटा कलाकारलाई चाहिँ राष्ट्रको गहना भन्छ होइन, तर हामीले एउटा राष्ट्रको गहना भएर हाम्रो पनि त केही उत्तरदायित्व हुन्छ कि हामीले अब नेपाली म्युजिकमा हामीले काम गरिरहेछ त हामीले नेपाली म्युजिक इन्डस्ट्रीलाई अथवा राष्ट्रलाई हामीले के दिइरहेछ त होइन। किन भन्दाखेरि मलाई लाग्छ अहिले धेरै एक्सपिरियन्स त छैन, तर हाम्रो मार्केट भनेको चाहिँ खास कस्टमरले गर्दा चलिरहेको छैन कि, जो अब के भन्छ नि, अब हामी जसले अब बनाइरहेछ जस्तै हामीले जस्तो सुनायो, जस्तो पेल्यो, जस्तो गीतलाई प्रमोसन गर्यो त्यस्तै चलिरहेछ कि।
धेरै बिरलै गीतहरू मात्र त्यस्तो छ जुन चाहिँ श्रोतावृन्दहरूलाई अथवा दर्शकवृन्दहरूलाई मन परेर गाना चलेको छ अथवा रुचाइएको छ। त्यस आधारमा पनि अब अहिले जुन अब भेलबाडी धेरै छ नि त नेपाली म्युजिकमा, अब हामीले यस्तो यति धेरैजनाको सहयोगलाई, साथ सहयोगलाई अब एउटा मूर्त रूप त दिनु पर्यो। अनि त्यही भएर चाहिँ फोल्क म्युजिकलाई चाहिँ अलिकति फोल्क भाकालाई चाहिँ, किन भन्दाखेरि हामी त जसले जे भने सर्वप्रथम त हामी नेपाली हो होइन। सो नेपाली भएको कारणले गर्दाखेरि नेपाली खालको म्युजिक त आउनु पर्यो नि त, नत्र भने मलाई त झन् सजिलो हुन्थ्यो, मैले रक गर्दै थिएँ भने झन् योभन्दा ब्लास्ट आउन सक्थ्यो होला होइन।
रक गीतहरू धेरै पनि छन्।
होइन, किनभने अझै स्टकमा पनि थियो, अझै झन् मजाले ब्लास्ट हुन सक्थ्यो होला त्यो गीत। तर त्यसलाई नसोचिकन हामीले अब एउटा भर्सिटालिटी देखाउनलाई, दोस्रो कुरा हामीले यति धेरै यो पैसालाई चाहिँ होइन पछि अहिले नबुझे पनि केही छैन, तर पछाडि अबको 10-15 वर्ष पछाडि हेर्दाखेरि हामी यो जतिजना छौँ, हामी टिमले के काम चाहिँ गर्यो त होइन, त्यो चिज चाहिँ देखाउनको लागि चाहिँ अनि हाम्रो फोल्कलाई टच गरेर फोल्क रक गीत बनाएको।
टिम छौँ, टिम होल टिम
ओके, जस्तो प्रमिलाको पहिलो गीतको थोरै मैले सुन्न चाहेँ होइन, अनि हाम्रो दर्शकहरूलाई पनि
एकान्छ।
यो कान्छा भन्ने गीत चाहिँ उहाँकै हाम्रो प्रताप लामा दाजु, उहाँ पनि नेपाली ताराको विनर हुनुहुन्छ अनि देवेश चाहिँ फर्स्ट रनर अप हुनुभयो होइन। त्यो चाहिँ उहाँकै लिरिक्स अनि उहाँकै म्युजिक कम्पोजिसन। म थोरै गाउँछु,
बजाइदिनुपर्छ,
बजाइदिनु।
हुन्छ।
ओके
दाजुबहिनीको मजाक राम्रो भयो।
गाउन लागेर ढाका टोपी मात्र के अरे ऊ मात्र भेटेमा भयो, आउँछ ल।
गाउन लागेर भेटेमा भयो।
यहाँ त
ओके ओके ल
यो त अफर भयो त।
ढाका टोपी ढल्काउँदा कति ह्यान्डसम कान्छा, ओ ढाका टोपी ढल्काउँदा कति ह्यान्डसम कान्छा, मुसु मुसु हाँस्दै हेर्दा ज्यानै मेरो जान्छ कान्छा हो, हो कान्छा हो, कान्छा हो, हो कान्छा हो, कान्छा हो। Thank you, यति नै।
ओके
अरू चाहिँ बाँकी युट्युबमा हेर्नु होला, युट्युबमा हेर्नु होला होइन।
अरू बाँकी युट्युबमा हेर्नुहोला।
ओके, यो सब्सक्राइब के भन्छ, भ्यू कति पुगिसकेको छ?
9 झन्डै टेक्यो, 9 लाख झन्डै टेकेको छ क्यारे।
खै होला 9 समथिङ हो कि, मलाई पनि राम्रोसँग थाहै भएन मैले। हजुर हजुर,
हेरेको छैन। ओके, जस्तो अब सामाजिक सञ्जालकै कुरा गर्दाखेरि पनि प्रमिलाको यो पहिलो गीत आफ्नै च्यानलबाट, युट्युब च्यानलबाट चाहिँ लगाउनु भएको छ, सब्सक्राइब पनि 15,000, एकदमै राम्रो, तपाईँलाई कङ्ग्रेचुलेसन पनि।
Thank you.
अनि जस्तो अब सामाजिक सञ्जालको कुराहरू गर्दाखेरि होइन, फ्यानहरूको म्यासेज होइन, कमेन्टहरू चाहिँ कतिको हेर्नुहुन्छ?
म फ्यानहरूको कमेन्ट म्यासेजहरू त हेरिरहेको हुन्छु।
अनि आफ्नो भ्यू चाहिँ किन नहेर्ने?
ए भ्यू चाहिँ होइन, म गीत हेर्छु, हेरिरहेको हुन्छु होइन। अरूलाई पनि अरूहरूले राम्रो अब कमेन्टहरू गर्नुहुन्छ होइन, प्रायः चाहिँ म उहाँहरूको म्यासेजहरूलाई चाहिँ बढी उ गर्छु क्या, फोकस गरेर हुन्छु, हेर्छु म, रेस्पोन्स पनि दिइरहेको हुन्छु उहाँहरूको। अब ठ्याक्क अब कसैले अब के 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 म्यासेज गर्नुहुन्छ होइन, thank you यस्तो यस्तो भनेर गर्छु म। अनि अब कुनै इम्पोर्टेन्ट म्यासेज छ भने म त्यतिखेरै रिप्लाई गर्छु। अरू जस म हेरिरहेको हुन्छु फ्यान्सहरूको म्यासेजहरू।
ओके, जस्तो अब यो एल्बमहरूको गीत होइन, अनि कलेक्सन गीतहरू त छँदैछ होइन, धेरैजसो नेपाली सङ्गीतमा चाहिँ अलिकति ढल्किएको सबै, अनि करोड क्लबमा धेरै गीतहरू भएको पनि चलचित्रको गीतहरू छ होइन, पार्श्व गायनमा चाहिँ आफूलाई स्थापित गराउने सोच चाहिँ कतिको छ?
अब अहिले त मेरो अब हजुरहरूले देखिरहनु भएको छ होइन, आइडलमा मैले गाए जतिको गीतहरू नै मैले बाहिर गाइरहेको छु। मेरो अनि आफ्नै गीतहरू पनि आयो अहिले, र मेरो आउँदैछ पछिको गीतहरू पनि मेरो हजुरहरूको माझमा चाहिँ जे होस् आउने क्रममा छ होइन। अनि दुई तिनवटा सङहरू चाहिँ आउँदैछ मेरो हजुरहरूले अब हेरिदिनुहुन्छ। अब कस्तो छ, कस्तो राम्रो छ राम्रो छैन त हजुरहरूले नै डिसाइड गर्नुहुन्छ होइन।
मेरो क्वेसन चाहिँ के भयो भनेदेखि तपाईँलाई चाहिँ चलचित्र फिल्मी गीतहरू पार्श्व गायनमा चाहिँ तपाईँलाई सोच चाहिँ कतिको छ?
मैले भने मेरो गीतहरू आउँदैछ र मेरो हजुर, मेरो चलचित्रको एउटा मुभीको गीत पनि हजुर रेकर्ड भइसक्यो र हजुरहरूको अगाडि आउने क्रममा छ।
चलचित्रमा पनि भइसक्यो। रेकर्ड भइसक्यो।
र त्यो चाहिँ अब कुन मुभीको भनेर चाहिँ म अहिले नै भन्दिनँ, यो चाहिँ अलिअलि आउने क्रम अलि नजिक,
कुन गीत हो? के भन्छ यो त चलचित्रको लागि प्रमोसन पनि होला होइन, नाम भनिदिएदेखि निर्मातालाई कति खुसी हुनुहुन्थ्यो होला।
त्यो चाहिँ म अलि पछि नै भन्छु, एकचोटि उहाँलाई सोध्छु अनि भन्न मिल्दैन भनेर होइन, जोकिङ। त्यो चाहिँ आउँदैछ, अब आएपछि हजुरहरूलाई थाहा हुन्छ सबैलाई
जे होस् आउँदैछ, त्यसरी आएपछि सबैलाई थाहा हुने भयो।
देवेशको चलचित्र मुभीको के हुँदैछ?
मुभीको खै 2 वर्ष भइसक्यो है, मेरो त भोइसै कुनै हिरोलाई सुट भएन है क्या, अब आफै खेलिदिनु पर्ला जस्तो छ। I'm thinking म मुभी खेल्छु अब, अनि आफै गाउनु पर्ला।
ओके, त्यसको नाम चाहिँ के हुनेछ?
नाम भन्ने र जस म सोचिरहेको छु, अब अरूको लागि त गाउन सकिएन है, विभिन्न कारण छ, नभनौँ, आफ्नै लागि गाउनु पर्ला जस्तो छ, चाँडै थाहा पाउनुहुनेछ।
होइन मैले ओके, जस्तो अब मुभीको लागि पनि देवेशलाई I think मैले थाहा पाएँ अनुसार मुभीको लागि पनि धेरै अफरहरू आइरहेछ होइन, खेल्नको लागि के कसो छ?
अफर त पहिले नै आएको थियो है, त्यति बेला हिम्मतै आएन क्या मलाई।
बच्चै भएर हो क्या?
अहिले पनि बच्चै छु नि। अब चाहिँ अब जस हिम्मत आयो भनौँ न, गरेको छु। मुभीको नाम चाहिँ बिस्तारै थाहा पाउनुहुनेछ
जे होस् चाँडै जाँदैछ।
ओके, हाम्रो ओके सस्पेन्स भयो आजको इन्टरभ्यू है।
हजुर। सो अनि गीत
प्रमिलाले पनि चलचित्रमा गीत गाएको त्यो पनि नाम थाहा भएन, देवेशले पनि हिरोमा होइन नायक नवनायकको रूपमा चाहिँ डेब्यू गर्नुहुँदैछ। तपाईँहरू दुवैजनालाई बधाई त छ होइन। नाम कुर्नको लागि कति समय कुर्नु पर्ला हामीले चाहिँ?
तपाईँको अपलोड कहिले हुन्छ इन्टरभ्यू?
I think हजुर
आज? ओके, एक हप्ता सायद।
छिट्टै नै।
ओके, तपाईँ त चलचित्रमा डेब्यू गर्नुहुन्न?
खै ज्यान त ठिकै छ क्यारे होइन, तर कुनै निर्मातालाई पो अलिकति फकाउनु पो जाने नै क्या, हाम्रो यो के अरे गरिबको पेट अलिक सुन्निरहेछ हजुर होइन।
त्यस्तो होइन, दाजुलाई आज कस्तो ह्यान्डसम देखेको छ है, अरेन्ज कलर।
वा मेरो बहिनीले तारिफ गरिदिनु भयो। जे होस् गीतहरू चाहिँ लेखाएको छु फिल्महरूमा, हिरासतहरू भयो, रामजाने मुभीहरूमा मेरो थुप्रो छ लिरिक्सहरू चाहिँ थुप्रो छ।
ओके ओके, अब थोरै एउटा सानो एउटा गेम जस्तो हल्का खेलौँ होइन। प्रमिलाको गोप्य कुराहरू यत्रो समय अब तपाईँहरू सँगै हुनुभएको छ होइन, धेरै कुराहरू थाहा होला जुन चाहिँ दर्शकहरूलाई इन्ट्रेस्टिङ जागोस् होइन, अनि प्रमिलाले पनि थाहा पाएको होइन, राम्रो नराम्रो दुईजनाकै, यता तपाईँहरूले पनि त्यो है त। प्रमिला देवेशबाट जाउँ।
प्रमिलाको वेट 85 केजी पुग्न अब 15 केजी मात्रै बाँकी छ।
रङ होइन,
रङ होइन, रङ।
रियल हो, रङ भन्छ मलाई थाहा छ, यही त गोप्य कुरा हो, रियल हो।
रङ हो।
अरू नेक्स्ट।
अरू त के भन्ने अब, गोप्य कुरा के भन्ने अब, अरू त त्यति थाहा छैन, प्रायः सबै थाहा छ,
क्वेसन
ओके, राम्रो कुरा चाहिँ
छर्लङ्गै छ नि। राम्रो कुरा अब राम्रो गाउँछिन्, राम्रो देखिन्छन्, पर्दामा जस्तै छिन्, लाइभ त्यस्तै छिन् होइन।
Thank you.
अनि अरू हम्बल, एकदमै हम्बल छ।
किनभनेदेखि देवेशको पनि पोल खोल्नेवाला छ होइन,
ए त्यसो भए त टाइममा आउँदैन, अहिले दिइरहेको नि अलिक कडा होला किन होइन, बिचरा अब अलिकति बिजी भएर पनि हो, हामी बुझ्छौँ त्यो।
एकदम कम हो क्या। ओके, अब देवेशको मैले जान्न चाहेँ।
दाजुबाट जाउँ।
ए ओके ओके, ल
कसको?
दाजुबाट चाहिँ मेरो नजाओस्।
दाजुबाट प्रमिलाको जा,
प्रमिलाको राम्रो कि नराम्रो भन्नुपर्ने?
ए मेरै
राम्रो र नराम्रो, पहिले नराम्रो भनौँ त्यसपछि राम्रो।
दुवैजनाको गरौँ है,
ओके ओके
त्यस
मेरो मात्र किन नि,
यिनीहरू रिसाएको फेरि नानी होइन। प्रमिलाको नराम्रो पक्ष फोन हताहता पिकअप गर्दिनन्, पिकअप होइन।
म स्कुटीमा हुँदा ड्राइभ
अनि अर्को कुरो भने अघि देवेशले भन्यो टाइमलाई अलिकति गर्नु सक्दैन, सायद बिजी छ, त्यो हामीलाई थाहा छ, हामी बुझ्छौँ होइन। राम्रो पक्ष एकदम मिजासिलो छिन्, जसरी ऊ छ रेस्पेक्ट सबैलाई गर्छिन्, सबैभन्दा राम्रो पक्ष उसको। अनि उसको नराम्रो राम्रो पक्ष त्यही हो, नराम्रो पक्ष अलिकति टाइमलाई थोरै एडजस्ट गर्नु सिक्नुपर्छ नानी। दादाले भन्यो है,
मलाई धेरैले भन्नु
दादाले
ओके, ल प्रमिलाको चाहिँ
मेरो ए
देवेशबाट जाऊँ पहिले।
देवेशलाई ए लु ए
उहाँको त राम्रो हुनुहुन्छ, खै म के भन्नु, अस्ति चाहिँ लेट आउनु भएको थियो उहाँ पनि, उहाँको पनि टाइमको है, हामी सँगै आएको थियो।
एकछिन एकछिन, कुन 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 दिन?
अस्ति हाम्रो उता आउनुपर्ने टाइम, रेकर्डिङ टाइममा म आइसकेको थियो, उहाँ लेट आउनुभयो।
ए रेकर्डिङ हुँदा अनि
दाजु त एकदम म इङ्ग्लिस टाइम थिएँ नि है। ए खास यस्तो हो, पहिलो दिन ऊ
ल ठिक छ।
होइन होइन,
ढिलो आयो होइन, अनि उसलाई छिटै बोलाइदिएको हो कि।
त्यो इक्वल भयो हामी दुईजनाको। अरू राम्रो पक्ष चाहिँ मिलनसार हुनुहुन्छ, राम्रो हुनुहुन्छ होइन। उहाँ पनि म जस्तै, म पनि मिल्छु, उहाँ पनि मिल्नुहुन्छ।
मेरो पो टेन्सन भयो।
म जस्तै आँखा चिम्रो चिम्रो।
अब हामी अब एउटै पऱ्यौँ सबैजना।
रुबी मिलिहाल्छ नि होइन, त्यतिकै नि।
अनि राम्रो हुनुहुन्छ, गीत झनै राम्रो गाउनुहुन्छ उहाँले है। अब यो गीतमा नै देख्न सक्नुहुन्छ हामी दुईजनाको यो उयोमा।
ओके, अब राम दाईतिर गएँ।
अनि
अब
बहिनीले के धेर गाली
दाइले मलाई गाली गर्नुभएको थियो एक दिन रे।
कृपया राम दाजुलाई राम दाई नभन्नु होला, उहाँलाई पुरा।
राम दाजु एकदम मिलनसार हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ होइन, सबैलाई माया गर्नुहुन्छ, मलाई पनि माया गर्नुहुन्छ अनि गाली पनि गर्नुहुन्छ।
गाली अलिक धेर गर्छु, मेरो नराम्रो बानी। मैले एकचोटि निकै गाली गरेको छु हो अनेस्टली, किनकि बहिनी जाममा पर्नु भयो या के गर्नु, एकचोटि गाली गरेको छु, नराम्रो त्यही भन्छ बहिनीले, मलाई थाहा छ होइन, दाजुले मलाई गाली गर्नुभएको छ।
मैले म ढिला भएँ होइन, एउटा केही एउटा नेगेटिभ त भन्नु पऱ्यो नि त, अब के भन्ने केही त छैन है।
खोटै छैन भनेपछि
दाइ केही नै छैन, खोटै छैन।
अलिक गाली गर्छु म जसलाई पनि गर्छु, देवेशलाई पनि थाहा छ।
अनि होइन दाइ दाजुको गालीमा पनि अब एउटा माया छ नि त, माया गर्नु भएर त गाली गर्नुहुन्छ नि होइन, नत्र
हामी पनि भनिसकेपछि माया गर्छु, गाली गरौँ।
नगर्नु होला अरे। अनि दाजुको राम्रो बानी त सबैलाई माया गर्नुहुन्छ होइन, अनि उहाँको बोली नै मिठो छ है।
Thank you. Wow, तारी त्यसमा आयो, खरै पो आयो त मेरो पनि राम्रो पक्ष धेरै छ है क्या।
अब इन्टरभ्यू जो जसले हेर्नुभएको छ उहाँहरूलाई पनि थाहा हुन्छ कति मिठो बोली छ होइन। अनि त्यही हो राम्रो पक्ष, राम्रो यतिकै पनि देख्न सक्नुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन, यता पनि हुनुहुन्छ ह्यान्डसम।
Thank you. मलाई त अघि विशाल दाजुले भनिसक्नुभयो स्टार्टिङमै अरे कि।
तर होइन लेडिजले भनेको मिनिङ
बहिनी अब दुई माइतीको बिचमा एक चेली छिन्, त्यसैले
Thank you so much. आज त सोल्टी नि
होइन, दिनमा सोल्टी सोल्टी।
आज त सोल्टी सोल्टिनीहरू हो होइन आज चाहिँ। तर अरू बेला हामी लक्की पनि छौँ, पहिलाकोमा पनि बिचमा थियो बहिनी हामी होइन, फर्स्ट इन्टरभ्यूमा पनि चेली बिचमा थिइन्, त्यही हो।
हो दाजु ठ्याक्क एकदम।
अब मैले अब अरू त गेमहरू पनि खेलाउनुहोस् अलिक
ओके ओके, अब
अनि त्यो फोनको बारेमा चाहिँ त्यो म प्रायः ड्राइभ गरिरहेको हुन्छु, अनि फोन चाहिँ मेरो स्कुटरको डिक्कीभित्र हुन्छ।
अलिक ऊ चाहिँ डिक्कीभित्रै राखेपछि सकिगयो नि, डिक्की
अनि बिचमा रोकेर अनि फेरि फोन चेक गर्छु कि ला आयो कि, अनि त्यसपछि वेट गरिरहन्छु फोन आउँछ कि भनेर। अनि
आहा
कल ब्याक चाहिँ कतिको गर्ने?
यहाँ कल ब्याक गर्छु, म कल ब्याक गर्छु एकदम, कल ब्याक त
गर्छ, मलाई चाहिँ गरिरहेछ। सुरु सुरुमा कहिलेकाहीँ आएन होइन, अनि गाली गरेँ, नानी नानी यसरी गर्नुपर्छ यसरी गर्नु, नाम सेभ गर्नुपर्छ, अनि इम्पोर्टेन्ट कलहरू हुनसक्छ नाम, त्यसरी नै मैले त्यसरी नै गाली पनि मेरो त्यही हुन्थ्यो होइन।
हो। कहिले प्रायः चाहिँ म सेभ गरिरहेको हुँदिनँ, फोन उठाउँछु अनि पछि बिर्सिन्छु क्या सेभ गर्न, त्यसपछि ल अब नम्बर चाहिँ कुन चाहिँ नम्बर भन्ने हुने क्या, त्यो तल कति नम्बर आइरहेको हुन्छ नि त। अनि त्यसपछि चाहिँ
ओके ओके, ल अब हाम्रो यो जुन गीत सोल्टीज्यूको गीत जति पनि सहयोग गर्नुहुने अनि देश विदेशको त्यो नाम लिस्ट तपाईँले भन्छु भन्नुभएको थियो, अन्तमा हामी नाम लिस्टसँगै हाम्रो अन्तर्वार्ता।
म नाम लिस्ट पनि छ, कतिपय कुरा कतिपय मसँग छ होइन, नाम लिस्ट पनि छ, कति चाहिँ याद छ। मेरो यो टिम छ जुन होइन, जुन टिम चाहिँ जापानबाट हुनुहुन्छ मेरो किराँत राई आयोखा जापानका उपाध्यक्ष, मेरो आत्मीय मित्र, हामी धेरै पुरानो मित्र हो, जलनजी हुनुहुन्छ, अनि जापानबाट राजकुमार दाई हुनुहुन्छ, अनि चाहिँ हाम्रो विनोद दाई हुनुहुन्छ, सञ्जीवजी हुनुहुन्छ जापानबाट होइन, अनि स्पेसली उहाँ भए। अनि त्यसपछि यता साइप्रसबाट मेरो बहिनी, मेरो भोजपुरे बहिनी हुनुहुन्छ सृजना राई बहिनी हुनुहुन्छ, अनि क्रान्ता थुलुङ राई हुनुहुन्छ चाहिँ युएईबाट होइन, युएईबाट हुनुहुन्छ उहाँ, किशोरजी हुनुहुन्छ साउदीबाट, अनि त्यसपछि यलम्बर भाइ यहीँ नेपालमै हुनुहुन्छ, भाइलाई पनि सम्झिन। अरू चाहिँ यहाँ अब रामजीजी हुनुहुन्छ कोरियाबाट, मेरो आत्मीय मित्र हुनुहुन्छ उहाँ पनि, रामजी हुनुहुन्छ। कोरियाको चाहिँ नाम लिस्ट धेरै छ, मैले हेर्नै चाहेँ यो। कोरियाबाट हुन्छ रामजी सर भइहाल्यो, खियामा राई विपिनजी हुनुहुन्छ, धनकुमार राई हुनुहुन्छ, हेमन्त खम्बुले राई हुनुहुन्छ, पदम राईजी हुनुहुन्छ, सुषमाजी पनि हुनुहुन्छ, सुषमा राई, रकेट राई, विराट राई हुनुहुन्छ, भीम राई हुनुहुन्छ, कीर्तिराज राई हुनुहुन्छ, ईश्वर राई हुनुहुन्छ, प्रदीप राई हुनुहुन्छ, बबिन्द्र राई पनि हुनुहुन्छ, सुभाष राई हुनुहुन्छ, नेवा दुर्गा राई हुनुहुन्छ, समीर तामाङ हुनुहुन्छ होइन। अनि चाहिँ यो चाहिँ कोरियाको टिम भयो। अनि नव राई नै हुनुहुन्छ युएबाट पनि होइन। अनि त्यसपछि यलम्बर भाइको भनिसकेँ। अनि मेरो आत्मीय मित्र उहाँ चाहिँ जर्नलिजमहरू पनि गर्नुहुन्छ, न्युजहरू पनि गर्नुहुन्छ, हङकङमा हुनुहुन्छ सञ्जय याखा ज्यूलाई पनि सम्झिन चाहेँ। जस यो गीत चाहिँ नै बनिएर दर्शक श्रोताको माझमा आउनको लागि यो मेरो टिम जुन चाहिँ साथ हामीले बहिनीहरूलाई, बहिनी र भाइ र बहिनीलाई एउटा उपहार भोलि यो गीतले चाहिँ ताकि देश विदेश भाइ बहिनीले घुम्न सकोस्, चिनाउन सकोस्। त्योभन्दा पनि ठुलो कुरो के छ भन्दाखेरि एउटा इतिहास बन्न सकोस्, ताकि यति बेला नेपालबाट आइडलबाट आएर चाहिँ प्रमिलाले गाएको गीत चाहिँ यो थियो भनेर उसले पनि याद गर्न सकोस्। देवेश आफैमा मेहनती छ। देवेश म सायद मैले बढी गाली गर्नेमा देवेश पनि पर्छ, कारण किन मलाई उसलाई फेरि उसको टाइम एकदम ऊ छ होइन, एकदम ख्याल गर्छ, मेहनत गर्छ। कहिलेकाहीँ 12 बजे राति उठेर भाइ गीत कम्पोज गर भनेर पनि लगाएको छु होइन। अनि परिस्थिति 12 बजे राति उठेर बाबु गर यो कम्पोज भोलि सुनाउनु पर्नेछ, जसरी पनि ट्युनिङ भनेर 12 बजे राति समथिङ 1 बज्न लागेको थियो उठेर उसले, मैले त्यति बेला आधी घन्टामा शब्द लेखेर पठाएर उसले कम्पोज पनि गरेको छ।
परिस्थिति त्यस्तै थियो,
त्यो पनि
नराम्रो चाहिँ थिएन है हाम्रो, फेरि चाँडै आउँदैछ।
आउन लागेको छ त्यो पनि होइन।
त्यो पनि सुन्न पाए हुन्थ्यो अन्तिममा।
देवेश राईले नै जाओस् त्यो
यो चाहिँ खास मेरो भोकलमा होइन है, यो चाहिँ प्रोजेक्ट अर्कै उसमा थियो, कम्पोज र एरेन्ज मेरो थियो।
कम्पोज, उसको कम्पोज र एरेन्ज
हाम्रो मेरो साथी दिपा लामाले गाउँदैछ, गाइसक्यो उसले, मिक्सिङ हुँदैछ।
दिपा लामाले गाएको छ बहिनीले, फाइनल मिक्सिङ भइरहेको छ। यो चाहिँ फेरि थोरै नाम लिन चाहेँ, यो चाहिँ मलाई पनि त्यही 12 बजे फोन आएको थियो होइन। मेरो आत्मीय होइन, मैले 1 बजीतिर उसलाई उठाएको थिएँ क्यारे, 12 बजे फोन आएको थियो मेरो आत्मीय मित्र पत्रकार एमपी सुब्बाज्यूले।
गीत पनि गीत पनि फेरि होइन, मलाई बाबु कम्पोज गर्ने भनेर त्यो अगाडिको 4 लाइन पठाएर अनि खोइ बाँकी होइन म लेख्दैछु, तिमी यति बनाउँदै गर। टाइम भए पनि तर मेहनत गरेका छौँ हामीले।
एमपी सुब्बाज्यूलाई चाहिँ मैले thank you भन्न चाहन्छु।
मेरो आदरणीय दाइ पनि।
तिम्रै खुसीकै लागि सायद सक्दिन मर्न, तिम्रा सारा खुसीहरू सक्छु पुरा गर्न, जीवनको अन्तिमसम्म नसकोला तिमीसँगै रहन, तर तिम्रै खातिर सक्छु अन्तै बसाइ सर्न।
यस्तै यस्तै छ।
Thank you,
Thank you so much Vishal Chautari टिभीमा चाहिँ टाइम दिनुभयो अनि गीत सङ्गीतको बारेमा सँगै सोल्टीज्यूको प्रमोसनको बारेमा कुराहरू गर्नु पाइयो। Thank you so much.
thank you so
तपाईँलाई पनि thank you so much.
Thank you so much तपाईँलाई पनि।
much. Vishal Chautari TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द मान्यजनहरूमा विशाल काकालाई पनि धन्यवाद। विशाल चौतारी काका हुनुहुन्छ होइन, लाइक अनि के भन्छ सब्सक्राइब
विशाल चौतारीलाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला,
Like, subscribe, share.
share पनि गरिदिनु होला।
Comment पनि गरिदिनु होला।
Okay, thank you so much.
Thank you, bye.
Thank you.
Bye bye.
नमस्कार, म गायक देवेश राई।
र म प्रमिला राई।
तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले विशाल चौतारी टिभी।
र हजुरले यो च्यानललाई लाइक, कमेन्ट्स एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।